नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत गर्छु हाम्रो युट्युब च्यानलमा। आज पनि हामी टियु ग्राउन्डमा रहेका छौँ र टियु ग्राउन्डको ताजा अवस्था कस्तो छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। अब एनपिएल पनि नजिकै छ। एनपिएलको तयारी स्वरूप टियुमा के के कामहरू भए त र के के कामहरू हुँदैछन्, तयारी स्वरूप के के हुँदैछन् त्यो कुराहरू जानकारी गराउन आजको पनि भिडियोमा तपाईहरुलाई दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले यहाँ देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट यति बेला तपाईहरुले हेरिरहनु भएको छ र यहाँको ताजा अवस्थाको बारेमा जानकारी दिनुपर्दा यो डिजिटल स्कोर बोर्डको काम चाहिँ सकिसकेको छ, रेडी पोजिसनमा आइसकेको छ डिजिटल स्कोर बोर्ड भने। यहाँनिर टेम्पोररी प्याराफिटको कामहरू पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर कामहरू भइरहेको छ भने यतापट्टि साइड स्क्रिनको काम पनि सकिएको छ, रङ लगाएर यसको काम पनि सकाइसकिएको छ भने यतापट्टि टेम्पोररी प्याराफिटको काम पनि अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ टेम्पोररी प्याराफिटको काम यतापट्टि भइसकेको छ भने अब अरू ठाउँमा पनि गर्ने काम चलिरहेको छ। त्यसैगरी यो ग्राउन्डको पिचलाई पनि कभर गरेर राखिएको छ, पिच पनि रेडी भइसकेको छ भने यो ग्राउन्डलाई पनि मेन्टेनेन्स गरेर पानी सानी लगाउने कामहरू पनि चलिरहेको यहाँनिर देख्न सक्नुहुन्छ। र यतापट्टि यहाँनिर चाहिँ अब लाइभ कभरेज गर्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। क्रिकेट एसोसिएसन अफ नेपाल लेखेको ठाउँमा चाहिँ लाइभ कभरेजहरू हुनेछ भने यतापट्टि खेलाडीहरूले प्र्याक्टिस गर्ने नेटको पनि यहाँ काम सकिएको छ र पिचलाई पनि त्यहाँ कभर गरेर राखिएको छ। त्यस्तै गरी यहाँ भवनहरू सबैमा यहाँ रङरोगन गर्ने कामहरू पनि भएको छ र भवनहरूलाई पनि एकदमै चिरिच्याट्ट बनाइएको छ, रङ लगाएर नयाँ स्वरूप दिइएको छ सबै ठाउँमा। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँ कामहरू चलिरहेको छ अहिले पनि र अब मङ्सिर 15बाट एनपिएलका गेमहरू सुरु हुँदैछन् र चर्चित क्रिकेट खेलाडीहरू पनि आउँदैछन्। यहाँ देख्न सक्नुहुन्छ दुवैतिर साइड स्क्रिन राखिएको छ, रङरोगन गरेर स्लाइडवाला साइड स्क्रिन रहेको छ, त्यसको काम पनि रेडी भइसकेको छ। र एनपिएलमा तपाईहरू यहीँ बसेर यो ठाउँमा जुन हामीले बसेर हेर्ने ठाउँहरू रहेको छ, यो फ्यानहरू बस्ने र यहाँबाट क्रिकेटको अवलोकन चाहिँ हामीले यहाँबाट गर्नेछौँ। र एनपिएलको लागि अब शिखर धवन, अब आइपिएलको स्टार शिखर धवन पनि आउँदैछन्। यहाँनिर अब देख्न सक्नुहुन्छ स्ट्यान्डहरू बनाउने काम पनि चलिरहेको छ, टेम्पोररी स्ट्यान्डहरू र यहाँ ब्रोडकास्ट गर्ने यो भवन भइहाल्यो। अनि त्यसपछि यहाँनिर पार्किङ, भिआइपी पार्किङ एरिया यहाँ हुनेछ भनेर जानकारी गराइएको छ। र गेमहरू अब चल्नेवाला नै छ अब चाँडै नै। अब यहाँ रङहरू देख्न सक्नुहुन्छ, रङहरू लगाएर चिरच्याट्ट बनाइएको छ भवनहरूलाई, सुन्दर आकर्षक देखिएको छ। टेम्पोररी प्याराफिटका कामहरू पनि यहाँनिर चलिरहेको देख्न सक्नुहुन्छ भिडियोमा। र यसरी फ्यानहरू बस्ने ठाउँ अब यहाँ पनि त्यसलाई जाली लगाएर सेक्सन छुट्याएर त्यसलाई पनि राखिएको छ। र यहाँ पिचको कामहरू पनि सकिएको छ, पिचलाई कभर गरेर राखिएको छ, ढाकिएको छ। र यहाँनिर सम्पूर्ण कार्यहरू चाहिँ एकदम राम्रो तरिकाले भएको छ र केही बाँकी रहेका कामहरू पनि यहाँ वेल्डिङ गरेर प्याराफिटको कामहरूको लागि पनि यहाँ एकदम रेडी बनाइएको छ, देख्न सक्नुहुन्छ। सबै ठाउँमा अहिले कामहरू चलिरहेको छ धमाधम रूपमा। अब गेम आउन धेरै छैन, गेम सुरु हुन धेरै छैन, त्यसैले कामहरू चाहिँ भट्टाभट रूपमा चाहिँ यहाँ गरिरहेका छन् र कामहरू चलिरहेको तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। र क्रिकेट ग्राउन्ड, टियुको क्रिकेट ग्राउन्ड एकदमै राम्रो भइसकेको छ, राम्रो देखिएको छ, सुन्दर तरिकाले कामहरू अगाडि बढिरहेको तपाईहरूले देख्न सक्नुहुन्छ। र ग्राउन्डको कन्डिसन एकदमै राम्रो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, निकै नै सुन्दर छ। र यसरी टियु क्रिकेट ग्राउन्डको काम चाहिँ धमाधम रूपमा अगाडि बढिरहेको छ र एनपिएलको लागि भव्य रूपमा चाहिँ यहाँ तयारी भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। र ग्राउन्डको अवस्था हेर्नुपर्दा ग्राउन्डको कन्डिसन एकदमै राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ। घाँसहरू पनि त्यही अनुरूप नै मिलाएर काटिएको छ भने पानी लगाएर एकदम हरियाली बनाउने कामहरू पनि चलिरहेको छ। निरन्तर रूपमा तपाईहरूलाई अपडेट गराइरहेका छौँ हामीले टियु क्रिकेट ग्राउन्डको बारेमा। भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले यति चाहिँ गर्नुहोला, यति मेहनत गरेर हामीले भिडियोहरू तपाईँहरूलाई देखाइरहेका छौँ, त्यो मेहनतको फल चाहिँ तपाईँहरूले पक्कै पनि दिनुहुनेछ। र यसरी टियु क्रिकेट ग्राउन्डको काम चाहिँ धमाधम रूपमा अहिले अगाडि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।